हाम्रो धोतिनी अभिषेक जमाल भन्ने जो भनेको थियो नि मैले हैन, उसको चाहिँ टिकटक आइडी ब्यान्ड भएको छ कि। अब म चाहिँ के भन्न चाहन्छु नि, भन्न त धेरै चाहन्छु, भन्छु, अलिअलि भ्याउने टाइम छैन अहिलेको लागि चाहिँ। हबिबुल्ला के के हो त्यो।
हेलो अनि नमस्ते सबैजना साथीहरूलाई। यति बेला निकै नै चर्चामा रहेका आयुष र एलिजाको बारेमा एउटा खबर आएको छ, जुन चाहिँ टिकटक आइडी बन्द भएको भन्ने बारेमा विभिन्न मिडियाहरूले जानकारी गराउनु भएको छ र उनीहरूको यो टिकटक आइडी कसरी बन्द भएको हो या टिकटकले बन्द गरेको हो या आफै बन्द गरेको हो भन्ने बारेमा विभिन्न तर्क वितर्कहरू दिइरहेका छन्। र भर्खरै मात्र एलिजाले नेपालीको बदनाम हुने प्रकारका केही शब्दहरू बोलेको कारणले गर्दा पनि विभिन्न विवादहरू भइरहेको थियो र आयुष एलिजाले भर्खरै मात्र किनेको नयाँ घरको कारणले गर्दा र उसको आमाको बारेमा बोलेको कारणले गर्दा पनि विभिन्न यस्ता चर्चाहरू चलिरहेका थिए। र यति बेला भर्खरै मात्र केही व्यक्तिहरूले आफ्नो केही तर्कहरू दिनुभएको छ, के कस्तो खालको तर्कहरू दिनुभएको छ, आउनुहोस् सँगै बसेर हेरौँ है त।
भर्खरै टिकटक स्टार टिकटकबाटै गायब भएको खबर आयो होइन, अनि मलाई एकदम दुःख लागिरहेछ अहिले यति बेला। नेपालको टिकटक त आयुष एलिजेबाट मात्रै चलिरहेको थियो, मेरो टिकटक पनि जान्छ कि उनीहरू गइसके पछाडि भन्दा एकदम तनाव भइरहेछ होइन। फेरि हामी त विश्वास गर्ने बानी, उनीहरूले भनेको टिकटक उनीहरूबाटै चलिरहेछ भने विश्वास गर्नु पर्यो। पहिलो दिन आमाले छोरालाई गाली गरे, छोराले आमालाई गाली गरेको विश्वास गरेर छोरा नगर भनेर सम्झाइयो। फेरि आमाले चाहिँ आएर फेरि छोरालाई गाली नगर भन्नुभयो, त्यो पनि मान्यो। आमाको आँसु देख्यो, मन कटक्क खायो। अनि अर्को कुरा, यो टिकटक ब्यान्ड मुद्दा परेछ भन्ने खालको कुरा आएको छ। मुद्दा त यस्तो सम्पूर्ण नेपालीहरूलाई इङ्गित गरेर गर्दै गर्दाखेरि पर्न सक्छ, तर यिनीहरूको टिकटक चाहिँ ब्यान्ड भइरहेको छैन। यो हावादारी कुरा आफ्नो क्रेज बढाउनको लागि यो टिकटक यिनीहरूले प्राइभेट गरे जस्तो लागेको छ मलाई होइन। अनि आयुषको नि एलिजेको नि एकैछिनमा एकै दिनमा टिकटक त्यसरी ब्यान नहुन पर्ने। घर गाडी सबै तपाईँ हाम्रो गिफ्ट लिएर घर गाडी व्यवसाय बिजनेस सञ्चालन गर्ने अनेक गर्ने, अनि त्यसपछि तपाईँ हामीलाई नै गाली गर्ने, हामी मार्फत चल्छ यो त्यो यहाँ त्यहाँ। मनपर्ने कुरा के भन्दाखेरि यिनीहरूले दुई देशबीच सम्बन्ध राम्रो बनाएको थियो, दुई रिलिजन बीच सम्बन्ध राम्रो बनाएको थियो, त्यो कुरा चाहिँ राम्रो थियो। तर यिनीहरू चाहिँ क्या काना गिफ्ट आउने डलर आउने यताउता गर्न थालिसकेपछि यिनीहरूमा अहङ्कार बढी भइसके पछाडि यो धेरै उम्लो भने दुध पनि पोखिन्छ भन्छ नि, त्यही स्थिति भएको हो।
आन्टी, हामीले हजुरको अनुहार हेरेर हजुरको सपोर्ट गरेको होइन, हामीले बस आमा भन्ने शब्दमाथि उठेको एउटा औँला भाँचेको मात्रै हो। हामीले हजुरको छोरा मात्र गलत हजुर सही भनेर भन्न खोजेको होइन, हजुरको छोरालाई बस हामीले आमाको मिनिङ मात्र बुझाइदिएको हो। जुन हजुरको छोरोले पैसा केटी र माया धेरै भएर बिर्सिसकेको रहेछ। आयुषको मम्मीले चाहिँ पहिला सोसल मिडियामा आएर मलाई छोराले यस्तो गर्यो त्यस्तो गर्यो भनेर भनिराख्नु भएको थियो होइन, तर अहिले आएर चाहिँ मेरो आड लिएर मेरो छोरालाई गाली नगर, मेरो छोराको केही गल्ती छैन, सबै गल्ती मेरो छ, तिमीहरू हाम्रो बिचमा किन आएको जस्तो कुरा गर्नुभयो होइन। मैले पनि यो विषयमा थोरै भिडियो बनाएको थिएँ, सो मलाई पनि बोल्न मन लाग्यो। हेर्नुहोस् आन्टी, हामीले भिडियो बनाएर हजुर चाहिँ सही हजुरको छोरा मात्र गलत भनेर भन्न खोजेको होइन, जस्ट हामीले आमाले पाउनुपर्ने अधिकार र छोराले आफ्नो आमालाई गर्नुपर्ने इज्जतको बारेमा थोरै ज्ञान दिएको मात्रै हो। हजुरले नि मैले मेरो छोराको लागि यो गरेको छु त्यो गरेको छु भन्ने कुरा जुन भन्नुभयो नि, त्यो पनि हरेक आमाको कर्तव्य हो, चाहे उहाँले कति नै दुःख किन नपाउन्। सबै थाहा भई थाहा भई पनि हामीले एउटा आमाको सपोर्ट लियौँ, यसको लागि होइन कि हजुरको छोरोसँग हाम्रो कुनै दुश्मनी छ, यसको लागि लियौँ कि हजुरको छोरोले पैसा केटीको लैलैमा लागेर आफ्नो आमालाई गर्नुपर्ने इज्जत बिर्सेछ, जुन सम्झाइदिएको मात्रै हो। केही नहुँदा राम र सबै भएपछि रावण बन्नेलाई यो अझै कम भएको छ। तपाईँले भन्नुभयो पुरा भिडियो हेरिन आवेगमा आएर बोले, छोराले पनि काँचै उमेरको कारण राम्रोसँगले बोल्न जानेन, जिब्रो लटपट्यायो। हजुरहरू हाम्रै फोटो भिडियो युज गरेर कहिले यतापट्टि आएर कहिले उतापट्टि आएर रिप्ले लेख्ने काम नगर्नु भनेर। हेर्नु आन्टी, हामी कुनै उल्लु होइन, जुन हजुरले राम्रो भन्दा हजुरको पछि पछि लागेर राम्रो भन्ने र हजुरले नराम्रो भन्दा हजुरको पछि पछि लागेर नराम्रो भन्ने। हामी विपक्षी भएर जस्ट आमाको महत्व थाहा नभएको मान्छेलाई आमाको महत्व बुझाइदिएको मात्रै हो। तपाईँ र तपाईँको छोराको ठाउँमा अरू कोही भएको भए पनि हामी आमामाथि उठ्ने औँलालाई भाँचिन्थ्यौँ। जुन भन्नुभयो नि मेरो छोरालाई फोटो भिडियो बनाएर गाली नगर, म हेर्न सक्दिनँ भनेर, साँच्चीकै हजुरभित्र पहिलेदेखि त्यस्तो सोच भएको भए नि हजुरले फ्यामिलीभित्रको प्रब्लम सोसल मिडियामा आएर भन्नुहुन्न थियो, मेसेन्जरमा भिडियो कल गरेर भन्नुहुन्थ्यो। सोसल मिडिया हजुर र हजुरको छोराले मात्र चलाउनुहुन्न, बुझ्नुभयो, करोडौँले चलाउँछन्। यहाँ राम्रो बोले पनि नराम्रो बोले पनि दुवै पक्षलाई सपोर्ट गर्ने सपोर्टरहरू हुन्छन् र सबैको आफ्नो आफ्नो हेराइ हुन्छ। अरूको नजरमा तपाईँ र तपाईँको छोरा मध्ये को गलत थियो मलाई त्यो थाहा छैन, तर मेरो नजरमा आमामाथि औँला उठाउने तपाईँको छोरा गलत थियो। यसकारणले गलत भएन कि हजुरको छोरोसँग मेरो कुनै दुश्मनी छ, यसकारणले गलत भयो कि हजुरको छोराले आमा भन्ने शब्दको मिनिङै बिर्सेछ। आफूलाई जन्म दिने आमा भनेको आमै हो, अरूले औँला उठाउलान् छुट्टै कुरा हो, तिनीहरूलाई छुट्टै कारवाही हुन्छ, तर आफ्नो जन्म दिने आमालाई यसरी न छोराले न छोरीले यसरी भन्न पाउँदैन। उसले सही बुझेर बोल्यो या गलत बुझेर बोल्यो त्यो त मलाई थाहा छैन, तर 19-20 वर्षमा बिहे गरेर आफ्नो श्रीमतीको ख्याल कसरी राख्ने, उसलाई कसरी खुसी बनाउने भनेर बुझ्न सक्ने मान्छेले आफूलाई जन्म दिने आमासँग कसरी बोल्नुपर्छ भनेर पक्कै पनि थाहा हुनुपर्ने हो। हजुरको छोराले त के भगवानको छोराले पनि आफ्नो आमालाई गर्नुपर्ने इज्जत बिर्सेछ भने त्यसलाई पनि रिप्लाई दिन्छु म। मैले यस्तो भन्दा धेरैले मलाई नराम्रो भन्लान्, तर मलाई पनि अहिले आएर हजुर सिम्प्याथीको लागि आफ्नो छोराको नाम लिएर अनेक नाटक गर्नुहुन्छ जस्तो लाग्यो। तपाईँहरू आमा छोरा दुवैजना अबुझ हुनुहुन्छ, बुझ्नुभयो? बुझ्ने मान्छेले कहिले आफ्नो घरभित्रको समस्या सोसियल मिडियामा आएर राख्ने, अडियन्सहरूलाई दुःख देखाउने र पछि अडियन्सलाई नै गाली गर्ने गर्दैन। सोसियल मिडियामा आएर दुःख देखाएपछि राम्रो भन्ने नराम्रो भन्ने दुवै पक्ष भइहाल्छन् नि। त्यो बोल्नेको गल्ती हो कि देखाउनेको? सुरुमा आएर नाना थरी रोइ कराई गर्ने, अडियन्सहरू सबै एकै ठाउँमा जम्मा भएर आफ्नो आफ्नो विचार दिँदा अडियन्सलाई नै गाली गर्ने, त्यो सबै कुराहरू न तपाईँ अबुझ भएर भनेको हो न तपाईँको छोरा। तपाईँहरू दुवैजना होसमा हुँदा हुँदै यो बोलेको हो। अब त्यो किन बोल्नु भयो त्यो चाहिँ दैव जानुन्। तपाईँको यो दुई जिब्रे कुरालाई पनि धेरै भन्न मन थियो, तर त्यो अहिले भन्न चाहिनँ। इफ त्यस्तै सिचुएसन आएछ भने भनौँला। तिमीहरू मलाई राम्रो भन या नराम्रो भन त्यो मलाई मतलब भएन। आफूलाई जन्म दिने आमा भनेको आमा हो, न हामीले न तिमीहरूले न आयुषले कसैले अम्ला उठाउन पाउँदैन।
हाम्रो धोतिनी अभिषेक जमाल भन्ने जो भनेको थियो नि मैले होइन, उसको चाहिँ टिकटक आइडी ब्यान्ड भएको छ कि।
एकदम राम्रो कुरा गर्यो भाइले।
अब म चाहिँ के भन्न चाहन्छु नि, भन्न त धेरै चाहन्छु, भन्छु, अलिअलि भ्याउने टाइम छैन अहिलेको लागि चाहिँ। हबिबुल्ला के के हो त्यो बुझौँ न होइन, अब भेटाइस् नि होइन, अब बहुत उपर गएको थिइस् नि, भेटाइ छैन। अब तेरो हबिबुल्ला के अरे, हबिबुल्ला के घर छ गाडी छ, हबिबुल्ला यो छ, हबिबुल्ला त्यो छ। अब बुढाबुढी बसेर हबिबुल्ला खेल्नु, अब टिकटक आइडी त गछ। अरू केही भन्नु छ? अब बहुत माथि उडाएको थिइस् होइन, अब उड, अब उड, अब त पखेटा काट्यो होला नि होइन, अझै उड्न मन छ। धेरै त्यो चाइनी भन्दा बढी स्वाङ देखाउनु हुँदैन क्या, चाइनी भन्दा बढी फुर्ती देखाउनु हुँदैन। हबिबुल्ला गाडी छ, हबिबुल्ला घर छ, हबिबुल्ला पैसा छ, अब भन हबिबुल्ला तेरो टिकटक आइडी छैन, ब्यान्ड भयो नि होइन। पङ्गा कोसँग लिएको थिइस्? प्लिज यसरी पङ्गा चाहिँ नलिदिउँ होइन। अब बुढाको नि जाला, बुढालाई नि यसो अलिकति लिमिटमा बस्नु भन्नु। हबिबुल्ला।
एक पाकिस्तान की रेफ्यूजी आके यहाँ नेपाल में आके बोलती है, नेपाली जेंडर के ऊपर बात कर रही है, नेपाली लोग के बात ऊपर बात कर रही है। ए भगवान, सुन है रेफ्यूजी, तेरा ना कोई भी औकात नहीं है नेपाली के लिए बात करने के लिए। क्यों औकात नहीं है? जो तेरे देश के वीजा लगता है ना हमारे पासपोर्ट पे, फिर हमारे दूसरे देश के वीजा लगाने पे 50 बार इमिग्रेशन में बुलाता है, कहीं ये भी टेररिस्ट तो नहीं है? ऐसा इज्जत है तेरा देश का, पहला बात। दूसरा बात, तू नेपाली को नेपाल को गाली कर रही है। तेरा देश का भन्दा हमारा देश का 1 रुपया तेरा देश में 2 रुपया होता है। अब बता किसका देश का नोट बड़ा? और पैसा के चक्कर में आ गई दुबई से नेपाल। हाँ, क्यों आ गई? पैसे के चक्कर में नहीं आई थी। पहले सुरमा मुख छोप के बात किया, फिर वो लड़का फंस गया। पहले सुर में ही वो मुख दिखा के बात करती तो तेरा लव भी कहाँ होता? हजार लड़की के साथ बात करता था, थोड़ी ना तेरे पीछे ऐसे करके मुख छुपा छुपा के बात करके वो राउटे फंस गया। और सुन, जेंडर की जो बात किया ना, सीरियस इशू है, समझ में आ गई? एक बार पति से पूछ ले, खोल के देख ले, मर्द है कि नहीं। मुझे नहीं लगता, 100% नहीं है। सिर्फ सेक्स करने से मर्द नहीं होते। एक असली मर्द वही होते हैं जो औरत को रेस्पेक्ट करते हैं, जो माँ को रेस्पेक्ट करते हैं। बता, तेरा पति मर्द है? हाँ, शर्म नहीं आती? औरत कहीं ना कहीं की औरत किस बात की घमंड है? जेंडर पे बात करती है। तेरे फिजिकल अपीयरेंस पे जाओ, तू तो अपाहिज है, तेरे पैर देख, फिजिकली फिट है? खूबसूरत, मैं खूबसूरत हूँ, कौन से एंगल से खूबसूरत है? मुंह धो के आ जा ना, मेरे साइड में आके खड़ी हो जा मुंह धो के, फिर देखते हैं ना मैं बच्चे की माँ तू बिन बच्चे की माँ, कौन यंग लगते हैं, कौन सु खूबसूरत लगते हैं। देखेंगे, वो दिन भी आएंगे। बिना वाक्स करेगी तो पहचान में नहीं आएगी मर्द है कि औरत है। ज्यादा बात करती है कहीं की रेफ्यूजी। चल जा अपने देश में जा, नेपाल पे क्यों रह रही है? हमदुल्ला गड़ा गुल्ला कर अपने देश में जाके, नेपाल पे नहीं। तू जैसे लड़की के लिए नेपाल नहीं है, समझ में आ गए? हमारे नेपाल में क्या होता है, जो बिखरा हुआ परिवार को भी एक साथ में करते, तेरे जैसे नहीं पति को उछालते चाक के पुआल में औला लगाते, ऐसा नहीं होते, बुझिस? तेरे में तो ऐसा होता होगा, हमारे में नहीं होता। जय नेपाल।
तू क्या समझती है अपने आप को? ओए एलिजे, हमारा नेपाली जनता को बेवकूफ बना दिया। तू क्या समझती है?
सुषमा कार्कीले के भनिरहेछ सुन।
क्या है छक्का के मतलब क्या है? जाके अपनी बेटे से पूछ, आयुष बेटे से। वो त अरू केही पनि होइन गाइज। हाई नमस्ते, दर्शन ढोक दिया। मलाई त अरू केही पनि होइन, म चुप लाएर बसिरहेको थिएँ नि। जब नेपालीलाई अर्काको देशले देशको आइमाईले, त्यो सुडीले जब नेपालीलाई गाली गर्छ नि, छक्का भन्छ, अनि के अरे मतलब नहीं है भन्छ, त्यो आयो त्यो सुनेन, आमामामामामामा मेरो कम्पत्ता तातेर आयो हौ। जे भए पनि हामी नेपाली हो, रगतको नाता नभए पनि भावनाको नाता छ हामीसँग। हामीले एक अर्का नेपालीहरूलाई सपोर्ट गर्छौँ। कोही बाहिरको मान्छेले कोही ऱ्यान्डम कोही नेपालीलाई गाली गर्यो भने हाम्रो भित्रबाट रगत उम्लिन्छ। हामी वीर गोर्खालीको सन्तान हौँ। तू क्या समझती है अपने आप को ओ एलिजे? हमारा नेपाली जनता को बेवकूफ बना दिया। तू क्या समझती है? दिया क्या है छक्का के मतलब क्या है? जाके अपनी बेटे से पूछ, आयुष बेटे से, वो मर्द है कि छक्का है? थोड़ा मुख संभाल के बोलना एलिजे। ये नेपाली जनता है ना, तुम्हारे टिकटॉक अब कभी नहीं देखेगा। समझ आई खोपड़ी में बात? हेप्ती है नेपाली जनता को, हेप्ती है। आमा छोरा मिला दुनियाँलाई बनाएर हाम्रो नेपालीहरूको मन त एकदम सफा छ है। बिचरा आमालाई त्यस्तो भन्यो भनेर सपोर्ट पो त गरेको त नि सबै जनताले। अनि आमाले नि पछिबाट एक एक 12 वर्षपछि किन नलगोस् केस देखाइदिन्छु रे।
हमदुल्ला तेरा पास घर है, हमदुल्ला तेरा पास गाड़ी है, हमदुल्ला तेरा पास बहुत ज्यादा पैसा है हमदुल्ला, लेकिन तेरा पास इज्जत नहीं है, शर्म चीज का नाम नहीं है। हमदुल्ला तेरा पास आयुष का गुलाबी है, इसलिए चुपचाप बैठने का। वो नेपाल है रे, पाकिस्तान नहीं है रे, वो नेपाल है। हम वीर गोरखाली है, हम वीर गोरखाली बाहर को लोग को बहुत इज्जत देता है, लेकिन औकात दिखाए तो इज्जत उतार भी सकता है।
सही कुरा, सही कुरा।
नेपाली हो, हमारी नेपाली बुहारी का संदेश आया है, आया है संदेश।
ये टिकटॉक सब मेरी वजह से चलता है। ये सब टिकटॉक में लोग मेरा वीडियो देखते हैं, लोग कंटेंट भी मेरा ही खोजते हैं। अभी मैंने जो भी बोला है वो सबका भी कंटेंट बनाते हैं। सब रोजी रोटी मेरी तरफ से ही होती है। आपके घर में चूल्हा नहीं चाहिए, सिर्फ मेरा वीडियो देखते रहो और फिर खाना पकाओ खाओ। मैं हूँ टिकटॉक क्वीन, मेरी वजह से आप लोगों के घर पर घर घर पर टिकटॉक चलता है। सुनो लड़का हो लड़की हो हिजड़े हो, सब लोग मेरा ही देखो, तुम लोग मेरा ही देखकर सब वीडियो बनाते हो, रोजी रोटी भी कमाते हो और घर पैसा भी सब मेरे ही वजह से बनाते हो। आयुष अलीजे लव
नेपाली बुहारी आयु जनता देखते रहो, कुत्ता भोगते रहो, हाथी लमकता रहेगा, जुन तारा चमकता रहेगा, जुन चमकता रहेगा, आयु जनता भोगता रहेगा।
आयुष ले मेरा फेस रिवील हो गया। अरे अरे मेरा फेस, आयुष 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 बचाओ, आयुष मुझे बचाओ, आयुष मेरा छोटा आयुष।
लास्ट हेपे यार नेपालीहरूलाई त।
ढोक दिया, यता सासू रानी साइबालाई ढोक दिया, उता बुहारी महारानी साइबाले फेरि हामी नेपाली दिदी बहिनीलाई गालीको वर्षा ठोक दिया। यो विषयमा बोल्नुभन्दा अगाडि तिमीहरूलाई म एउटा सजेसन दिन्छु, माना हो ल। सासू बुहारी चाहिँ एउटै घरमा नबसा हो, किनभने बुहारीको मुख त्यस्तो चोथाले रहेछ, दुई दिनमा रोइ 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 पारेर सासूलाई घरबाट निकालिदिने, अनि अर्को काण्ड आउला टिकटकमा बोल्नुपर्ने हामीले नै हो, फेरि गालीको वर्षा पनि हामीलाई नै आउँछ। किन भन्दाखेरि यत्रो नेपाली जनताले सपोर्ट गरेर तिनीहरूलाई यो ठाउँमा पुर्याएको हो नि त। आज त्यही नेपाली जनतालाई विभिन्न किसिमका गाली बेजती बोल्दाखेरि कस्तो भयो होला के त्यो सपोर्ट गर्ने मान्छेहरूलाई? त्यसलाई त्यहाँ पाकिस्तानमा संस्कार दिएर पठाएन रहेछन्, जुन थालमा खाए त्यही थालमा थुक्नु हुँदैन भनेर। कति न हामी दुईजनाले गर्दा टिकटक चलेको छ अरे गरेर चुम्मा चाटी गर्दै बसेर भाइरल भएको त हो नि, थोडी न कन्टेन्ट क्रिएट गरेर राम्रै काम गरेर टिकटकमा आएको हो र। कति न घमण्ड, एउटा घर के बनाएको थियो यो सुईले कामै गर्न छोडे जस्तो छ, झन् अलि माथि पुग्यो भने त के पो हुन्छ होला। गाली गरे नि गर्नुहोस्, मलाई मतलब छैन।
वीडियो बनाओ कि मुझे अलीजे से ये प्रॉब्लम है, हम जवाब देंगे, पर ऐसे आओ जैसे हम आए हैं, है ना, जैसे हम आए हैं वीडियो के
जी।
एलिजा का बाप है ना, एलिजा का बाप बोल रहा है।
ऊपर वैसे आओ, है ना। ये कमेंट्स के अंदर बकवास नहीं करो, है ना, ये उसको इंस्टाग्राम पे यूट्यूब के ऊपर मैसेज नहीं करो, है ना, उससे उसको कोई फर्क नहीं पड़ता है, है ना।
अब एलिजा को बापले के भनिरहेछ सुनौँ अब।
आप क्या करोगे? कुछ भी नहीं कर सकते। और आपके कहने से हम वो नहीं करेगी जो आप चाहते हो कि सोशल मीडिया छोड़े। क्यों छोड़े सोशल मीडिया? सोशल मीडिया आपके बाप की जागीर है। उसने मेहनत की अपने सोशल मीडिया अकाउंट के ऊपर, करो तुम भी मेहनत सोशल मीडिया के अकाउंट के ऊपर, है ना। जो चीज नहीं है उसको आप अपनी फ्रस्ट्रेसन निकालने के लिए लिखते हो, है ना, ऐसा है वैसा है।
मेरी बहन को कुछ मत बोलो प्लीज, मेरी बात ध्यान से सुनो। जितने भी लोग बैठे हैं, जितने भी लोग मुस्लिम हैं, जितने लोग नॉन मुस्लिम हैं, देखो guys, at the end of the day we all are humans, ठीक है।
यो हो अब एलिजाको बहिनी, एलिजाको बहिनीले के भनिरहेछ अब सुन,
हम सबका राइट बनता है, ठीक है, हम सबका राइट बनता है कि हम लोग अपनी लाइफ खुल के एंजॉय करें। 2 साल हो गए मेरी बहन एंजॉय नहीं करती अपनी लाइफ को। मेरी बहन बाहर जाती है, वो बाहर जाती है, वो खुल के ना खा पाती है ना खुल के कुछ कर पाती है, क्योंकि उसके दिमाग में इतनी चीजें आ गई हैं, उसके दिमाग में ये सारी चीजें कि कोई पिक्चर बना लेगा, कोई ये कर लेगा, कोई ऐसा कर लेगा, कोई वैसा कर लेगा।
रोँदैछ
और नकाब की वजह से उसे इतना इतना लोगों ने क्रिटिसाइज किया है। एंड नकाब भी उसने शरई नकाब नहीं किया। जितने भी लोग मुस्लिम हैं यहाँ पे वो मेरी बात समझ रहे होंगे कि उसने शरई नकाब नहीं किया। शरई नकाब होता है कि बाहर वालों से नकाब करना, बाहर वालों से अपना फेस छुपाना।
यति हजुर पनि यो यति कुरा पनि थाहा पाएर पनि हजुर पनि कनेक्ट हुन्छ भने मसँग नजुडिँदा हुन्छ, मलाई आफ्नो भाइ नभन्दा हुन्छ, मलाई के लाग्दैन है।
हाँ। हाँ। हाँ।
मलाई आफ्नो भाइ या बुहारी या मलाई आफ्नो छोरा मान्नुहुन्छ, छोरा नभन्दा हुन्छ हजुरले पनि यदि कनेक्टेड हुनुहुन्छ भने, इनकेस कुनैबाट मैले थाहा पाएँ भने यस्तो कुराहरू, किनकि मैले धेरै मान्छेहरूको अरू पनि यता कनेक्ट भएको मान्छेहरू पनि
हम्म। हम्म।
भनिरहेछ। यता
मैले देखिरहेको छु
हाँ।
चाहिँ उसले आयुषले चाहिँ अरूलाई भनिरहेछ, उसले चाहिँ गरिरहेछ पछाडिबाट।
नयाँ थरीको थियो होइन। प्लिज है यो कुरा ध्यान राख्नु होला हजुरले। यति भन्दाखेरि नै हजुर बुझ्नुहुन्न भने पछि आफूले पछुताउने काम चाहिँ नगर्नु होला है।
हाँ, ट्रू ट्रू।
समयमै सबै कुराहरू थाहा भएर, समयमै सबै कुराहरू अगाडि आएर हजुर थाहा हुँदा पनि हजुर बेवकुफी गर्नुहुन्छ भने चाहिँ
ट्रु ट्रु यस।
हम्म।
त्यसमा हजुरकै घाटा हो, मेरो।
थोड़ा सा बी काइंड। नहीं हो सकते नहीं हो, हम तो 2 साल से इधर ही हैं, रहेंगे।
हेरौँ है, हेरौँ यहाँ नेपालीलाई कसरी गाली गरिरहेछ एलिजाले।
क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे? आप लोग बस बोलते रहोगे। इतने ही बुरे होते ना तो ये जो ऊपर वाला है ना, इतना मेहरबान नहीं होता।
अब तपाईहरुले त देखिसक्नुभयो हैन, अब जसले पनि अब लास्टसम्म अन्तिमसम्म हेर्नुभयो, अब सबैको आफ्नो प्रतिक्रियाहरू तपाईले देखिसक्नुभयो। अब यहाँ भन्दाखेरि चाहिँ आयुष र एलिजा भनेको अब पाकिस्तानी र नेपाली हो हैन। नेपालीले पनि पाकिस्तानलाई एकदम इज्जत गरेको थियो। अब उनीहरूले चाहिँ नेपालीहरूले अब अरू विदेशमा बसेकाहरूले सबैजनाले अब गिफ्टिङ गरेर हैन, अनि उसको युट्युबमा गएर उसको भिडियो पनि हेरेर उनीहरूले कमाए, अब घर पनि बनाए, सबै कुरा गरे। अब अहिले आएर अब यसरी विवाद पनि भड्किरहेको छ हैन, अब हुनु नहुनु भइरहेको छ हैन। अब तपाईहरुले देखिराख्नु भएको छ, भर्खर मात्र टिकटक आइडी पनि बन्द भएको छ। अब यो आफै बन्द गरेको हो या अब टिकटकले बन्द गरेको हो, अब त्यो त बिस्तारै जानकारी भइ नै हाल्छ। अब आजको लागि भन्ने यति नै भयो। अब फेरि केही नयाँ अपडेटहरू आएपछि म फेरि तपाईँलाई केही नयाँ अपडेट पनि लिएर आउनेछु भन्दै जसले पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब गरिदिनु होला, यसरी सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।